बूढानीलकण्ठ नेपालको काठमाडौँ जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल हो। यो काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा अवस्थित छ। यही देवस्थलको वरिपरिको स्थानलाई पनि बूढानीलकण्ठ भनिन्छ। यसलाई स्थानीय नेपाल भाषामा भुइज सी नारायण भनिन्छ। स्थापना तथा नामाकरण। प्राचीन समयमा समुद्र मन्थन गर्दा बहुमूल्य रत्नहरू र अमृत समेत उपलब्ध हुँदा भयंकर कालकुट विष पनि अगाडि पर्न आएकोले देवता र असुरहरूबीच कोलाहल मच्चियो। भगवान शिवले कोलाहललाई साम्य पार्न उक्त विष पान गर्नुभयो। उक्त विष निल्न उपयुक्त नभएकोले आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। विषको प्रभावले शिवको घाँटी निलो भयो। त्यसैले उहाँलाई नीलकण्ठ भनियो। बुढा शब्द आदरार्थी वाचक भएकोले पूजनीय अर्थमा विभूषित गर्न नीलकण्ठको अगाडि बुढा शब्द राखिएको भन्ने हिन्दू धर्मावलम्बीहरू मान्यता छ। तर यो प्रस्तर मूर्ति भगवान विष्णुको हो भन्ने विश्वास गरिन्छ, किनभने मूर्ति चतुर्भुज भगवान नारायणकै प्रतीत हुन्छ। भगवानका चार हातमध्ये तीन हातमा शङ्ख, चक्र र गदा रहेको छन् भने चौथो हातमा कमलको फूल हुनुपर्नेमा अलिकति फरक विभूति खरानीको डल्ला जस्तो रहेको देखिन्छ। भगवान नीलकण्ठको प्रस्तुत शेषशाही पोखरी परिसरमा अन्य देवीदेवताका मूर्तिहरू एवं शिवलिङ्गहरूका साथै सत्तल पाटीहरूका साथ यज्ञशाला, होमकुण्डहरू पनि छन्। भगवानको दर्शन पूजन गर्नाले धन धान्यादिले परिपूर्ण हुनुका साथै स्त्रीपुत्रबाट सुख सन्तोष भई अन्तमा नारायण गति प्राप्त हुन्छ भन्ने नेपाल महात्म्य हिमवत्खण्डमा उल्लेख गरिएको छ। किम्वदन्ती अनुसार भगवान बूढानीलकण्ठको मूर्ति निकै पुरानो हो। यो कुन समयमा कसले बनाएका हुन् सो कुरा कसैलाई ज्ञात छैन। किम्वदन्ती अनुसार एकजना किसानले आफ्नो खेत खन्दा उक्त मूर्तिको खुट्टाको औलामा चोट लाग्न गई रगत समेत देखिएकाले पछि सो स्थानमा उत्खनन गरी हेर्दा उक्त विशाल मूर्ति भेटिएको हो। त्यसैगरी देवमाला वंशावलीमा राजा श्री शवदेवले बूढानीलकण्ठको स्थापना गरेका हुन् भन्ने कुरा पनि उल्लेख छ, तर उनले उत्खनन गरी जमिन मुनिबाट पाएको वा कुनै शिल्पीद्वारा बनाउन लगाई प्रतिष्ठित के गरेका हुन् स्पष्ट लेखिएको छैन। विक्रम सम्वत 398मा राजा मानदेव प्रथमले धेरै शिवलिङ्गहरूको स्थापना गरे भन्ने त छ, तर नीलकण्ठबारे केही उल्लेख छैन। राजा प्रताप मल्ल बूढानीलकण्ठको उक्त भव्य मूर्तिलाई त्यहाँबाट हनुमानढोका दरबार लगी चोकमा राख्न एवं प्रतिष्ठापन गर्न चाहन्थे। यत्तिकैमा राजालाई सपनामा यो मूर्ति यहाँबाट कहीँ नलग्नु, स्थानान्तरण नगर्नु र तिमी र तिम्रा उत्तराधिकारीहरूले यो मूर्तिको दर्शन पनि नगर्नु, गरेमा अनिष्ट हुनेछ भन्ने किम्वदन्ती छ। यसैले उनले हनुमानढोका दरबार परिसरमा बूढानीलकण्ठको प्रतिमूर्ति बनाउन लगाए र सो मूर्ति आजसम्म हनुमानढोका दरबार परिसरमा रहेको छ। यसै बेलादेखि नेपालका गद्दीनसीन राजालाई बूढानीलकण्ठको दर्शन वर्जित रहेको थियो।